म एक्लै सुतिरहेको अवस्थामा यी चाहिँ कुलबहादुर सुनारले खाटैमै आएर मलाई चाहिँ समातेर पल्टाएर जबरजस्ती गर्ने प्रयास गरे भनेर जाहेरी दिनुभएको छ।
जिल्ला अदालत कास्कीका सूचना अधिकारीसँग पनि हामीले विशेष कुराकानी गरेका छौँ।
जाहेरवालीलाई मुद्दाको फैसलामा सजाय भएको देखिन्छ। गम्भीर फौजदारी विषयमा कोही व्यक्तिलाई बिना कारण दोषारोपण गर्न त मिल्दैन।
ती पुरुषको तर्फबाट वकालत गर्ने वकिल खास के भन्छन्?
वादी नेपाल सरकारको अभियोग दाबी नपुग्ने गरी प्रतिवादीको पक्षमा फैसला भइसकेपछि।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ सन्तोषले। दर्शक महानुभाव, आज पनि मैले एउटा यस्तो विषयवस्तुको उठान गर्न खोजिरहेको छु। विषयवस्तुको उठान गर्नुभन्दा अगाडि तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्था हुनुहुन्छ, सकारात्मक सोच्नुहोस्, मभित्र हामी खोज्नुहोस्, स्वस्थ रहनुहोस् र अगाडि बढ्नुहोस्। तपाईँलाई सफलताको शुभकामना। दर्शक महानुभाव, आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पोखराकी एक महिलाले एक पुरुषलाई मलाई जबरजस्ती करणी गर्न खोज्यो भनेर किटानी जाहेरी दिइन्। कुरा हो आजभन्दा ठ्याक्कै 2 वर्ष अगाडिको। त्यस पछाडि प्रहरीसम्म पुग्यो केस अनि प्रहरी हुँदै जिल्ला अदालतमा केस पुग्यो। जिल्ला अदालतले अनुसन्धान गर्दै सुनवाई गर्दै अगाडि बढिरहँदाखेरि अन्तत त्यो केस झुटो साबित भयो। अर्थात् उनले आरोप लगाएको, अर्थात् उनले दिएको किटानी जाहेरी एक पुरुष जो जेल पनि बसे तर उनी निर्दोष साबित भए। 2076 साल कार्तिक 4 गते जिल्ला अदालत कास्कीले झुटो भएको फैसला सुनायो र उनी थुनामुक्त भए। त्यस पछाडि उनी जो आरोप लगाउने महिला थिइन् उनी चाहिँ फरार लिस्टमै थिइन्। जब जिल्ला प्रहरी कार्यालय कास्कीले फरार लिस्टहरूको पाना पल्टाउन थाल्यो त्यस पछाडि उनलाई नियन्त्रणमा लियो। असार 27 गते जिल्ला प्रहरी कार्यालय कास्कीले उनलाई जिल्ला अदालत कास्कीमा पेश गर्यो र उनलाई सजायको भागीदारी हुन अदालतले त्यति बेलै फैसला गरिसकेको थियो, कार्यान्वयन भयो। जबरजस्ती करणी गरेको आरोप लगाएर उनले किटानी जाहेरी दिएकी थिइन् जिल्ला प्रहरी कार्यालय कास्कीमा र उनले बयान अदालतमा पुगिसके पछाडि फेरिन्। त्यस पछाडि उनलाई 2076 साल कार्तिक 4 गते अदालतले सुनाएको फैसला कार्यान्वयन भएको छ। आजको कार्यक्रममा हामी यिनै पेरिफेरीमा रहेर जोडिएर प्रस्तुत भएका छौँ। ती पुरुषको तर्फबाट वकालत गर्ने वकिल खास के भन्छन् र जिल्ला अदालत कास्कीका सूचना अधिकारीसँग पनि हामीले विशेष कुराकानी गरेका छौँ कि बिरलै मात्रै हुने यस्ता घटना जो महिलाले उनको परिवर्तित नाम पोखरा 112 उनले लगाएको जुन आरोप झुट भएको साबित भइसके पछाडि जिल्ला अदालत कास्कीबाट उनी छुटे र अहिले सामान्य जिन्दगी बिताइरहेका छन्। यद्यपि हामीले विषयवस्तु उठाउनुको मुख्य उद्देश्य भनेको जुन अदालतले फैसला गर्यो र उनी केही महिना जेल पनि बसे, जेल बस्दै गर्दाखेरि र उनका वकिलले यो विषयमा वकालत गर्दै गर्दाखेरि चाहिँ खास के के भएको थियो, यो विषयमा वकिल खास के भन्नुहुन्छ, सम्मानित अदालतका सूचना अधिकारी खास यो विषयमा के भन्नुहुन्छ, आजको कार्यक्रममा हामी प्रस्तुत गर्नको लागि उपस्थित भएका छौँ। आजको विषयवस्तुको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु।
बलात्कार जघन्य अपराध हो। यो जान्दा जान्दै समाजमा यस्ता घटनाहरू घटिरहेका छन्। बलात्कारमा पर्नेको उमेर र प्रकृति अनुसार यसको कारबाही 7 वर्षदेखि आजीवन कैदसम्मको व्यवस्था मुलुकी अपराध संहिता 2074 ले व्यवस्था गरेको छ। पछिल्लो समय विभिन्न घटनामा बलात्कारीलाई फाँसी दिनुपर्नेदेखि लिङ्ग छेदनसम्मका कारबाहीका माग पनि भइरहेका छन्। तर समाजमा बलात्कारीलाई कारबाही गर्ने विषय होइन, अनावश्यक रूपमा बलात्कारको झुट्टा आरोप लगाउने क्रम पनि बढेको छ। यस्तै झुटो आरोप लगाउने एक महिला कारागार चलान भएकी छन्। घटना 2076 साल असार 24 गतेको हो। ती महिलाले आफ्नै कोठामा पुलिस बोलाएर आफूलाई बलात्कार गरेको भनी परपुरुषलाई पक्राउ गराइन्। प्रहरीले आवश्यक अनुसन्धान गर्यो। डेरामा निदाइरहेको बेला कोठामा छिरेका ती पुरुषले हात समाई लछार पछार गरी आफूलाई जबरजस्ती तान्न खोज्दा फुत्किएर भागेको र बुट्टे कुर्ताको बायाँ साइड समेत च्यातिएको भनेर प्रहरीलाई बयान दिएकी थिइन्। पछि अदालतमा भने उनले बयान बदलिन्, अर्थात् प्रतिकूल होस्टाइल बकपत्र दिइन्।
आवेशमा आएर आफ्नै श्रीमानका चिनजानका ती पुरुषलाई झुट्टा आरोप लगाएको महिलाले अदालती बकपत्रमा स्वीकारेकी छन्। यसरी महिलाले गरेको चरित्र हत्या गर्ने दोष लगाउने कार्य औचित्यपूर्ण नदेखिएको ठहर अदालतले गरेको छ। फौजदारी संहिता 2074ले गम्भीर कतिपय विषयमा झुट्टा मुद्दा लगाएर मुद्दा लगाउनेलाई नै सजाय हुने प्रबन्ध गरेको छ। त्यही प्रबन्ध अनुसार महिलालाई 1 महिना कारागार सजाय भएको थियो। ती महिलालाई सबक सिकाउन भन्दै कास्की जिल्ला अदालतले उनलाई 1 महिनाको जेल सजाय तोकेको थियो। कास्की जिल्ला अदालतका तत्कालीन न्यायाधीश काजी बहादुर राईको इजलासले 2076 कार्तिक 4 गते राईको इजलासले महिला नै दोषी रहेको फैसला गरेको थियो। त्यसपछि आरोपित 51 वर्षीय पुरुष छुटेका थिए। त्यसअघि 47 वर्षीय ती महिलाको जाहेरीकै आधारमा उनी पूर्वपक्षका लागि थुनामा थिए। पुरुष छुटे तर महिला फरार भइन्। 2 वर्षदेखि ती महिला फरारको सूचीमा रहेकी थिइन्। कास्की प्रहरीले उनलाई गत असार 27मा पक्राउ गरेको हो। प्रहरीले अदालत पेश गरेपछि उनी अहिले कास्की कारागार चलान भएकी छन्।
केटाको पक्षबाट वकालत गरेका अधिवक्ता यति बेला मसँग हुनुहुन्छ र जुन जाहेरवाली उनको विपक्षमा अदालतले फैसला गरिदियो र जति बेला जाहेरीमा उनले जुन व्यक्तिको नाम किटानी गरेर दिएकी थिइन् जबरजस्ती करणी उद्योगमा र उनले केही समय केही महिना जेल सजाय पनि भोगे। अन्तत जाहेरवालीको विपक्षमा अदालतले फैसला गर्यो र ती पुरुषको तर्फबाट वकालत गर्ने अधिवक्ता यति बेला मसँग हुनुहुन्छ शिवबहादुर सुनार। खास के के भएको थियो हामी उहाँसँग कुराकानी गर्छौँ। नमस्ते।
हजुर, यहाँलाई धन्यवाद छ।
पोखरा 112 परिवर्तित नाम हो।
हजुर, त्यो जाहिरवालीको नाम।
जाहेरवालीको नाम पोखरा 112ले जाहेरी के दिएकी थिइन् र उनको विपक्षमा अदालतबाट फैसला खास कसरी भयो? किनकि तपाईँ चाहिँ पुरुषको तर्फबाट वकालत गर्दै हुनुहुन्थ्यो।
यो परिवर्तित नाम चाहिँ पोखरा 112 उहाँको चाहिँ असली नाम त्यो होइन, उहाँको त्यो चाहिँ गोप्य नाम हो। उहाँले जाहेरी दिँदाखेरि हुन त प्रतिवादीको नाम यो तपाईँहरूको मिडिया मार्फत सार्वजनिक गर्न मिल्छ मिल्दैन, अदालतबाट फैसला भइसकेको कुरा हो। उहाँ वास्तवमा जुन आरोप उहाँमाथि लागेको थियो उहाँले त्यो आरोपबाट उहाँले सफाइ पाइरहेको अवस्था हुँदाखेरि उहाँको नाम लिँदा पनि अन्यथा उहाँको चरित्र हत्या नहोला, उहाँको सफाइ भएको कुरा हामीले जानकारी दिँदैछौँ। उहाँको नाम कुलबहादुर सुनार थियो। उहाँको असाध्यै निकट छिमेकी एकै ठाउँमा बस्ने त्यो जाहिरवाली हुनुहुन्थ्यो। उहाँले चाहिँ वास्तवमा यो जाहिरवालीको श्रीमान र यी प्रतिवादी बनाइएका कुलबहादुर सुनार करिब सँगै काम गर्ने, एउटै छिमेकीमा बस्ने, यो चाहिँ ढुङ्गा माटोको घर बनाउने काम गर्ने त्यस्तो खालको उहाँहरूको सम्बन्ध रहेछ। सोही क्रममा चाहिँ उहाँ आफ्नो साथीलाई अथवा यो जाहिरवालीको श्रीमानलाई बोलाउन जाने सन्दर्भमा यी जाहिरवाली घरमा एक्लै भएको अवस्था रहेछ। सोही क्रममा उहाँले चाहिँ त्यो आफ्नो साथीलाई बोलाउने उद्देश्यले जाँदाखेरि उहाँले ढोकाबाट चाहिँ बोलाएको भन्ने कुरा उहाँको चाहिँ छ। उहाँको बयानलाई हेर्दाखेरि उहाँले मैले जबरजस्ती करनी गर्ने उद्देश्यले गएको होइन भनेर भन्नुभएको छ। तर जाहेरीलाई हेर्दाखेरि चाहिँ म एक्लै सुतिरहेको अवस्थामा यी चाहिँ कुलबहादुर सुनारले खाटैमै आएर मलाई चाहिँ समातेर पल्टाएर जबरजस्ती गर्ने प्रयास गरे भनेर जाहेरी दिनुभएको छ। र त्यो जाहेरीको आधारमा यी कुलबहादुर सुनारलाई चाहिँ पक्राउ गरियो, अनुसन्धान गरियो र चाहिँ मौकामा बयान गर्दाखेरि अथवा पक्राउपछि अनुसन्धान अधिकारीले बयान गर्दाखेरि पनि कुलबहादुर सुनारले कसुरमा साबिती छैनन्। उहाँले आफूले जुन कुरा हो, जुन उद्देश्यले त्यो घरमा गएका थिए त्यही कुरा नै उहाँले खालि मादक पदार्थ सेवन गरेको कुरा स्वीकार गर्नुभएको छ र चाहिँ ढोकामा गएर बोलाएको, उसको बुढालाई चाहिँ बोलाएको, दाइ दाइ भनेर बोलाएको भन्नेसम्मको चाहिँ तथ्यलाई चाहिँ उहाँले अनुसन्धान अधिकारी समक्ष पनि स्वीकार गर्नुभएको छ। र सम्बन्धित अदालतमा आएर चाहिँ उहाँले बयान गर्ने क्रममा पनि त्यही कुरालाई स्वीकार गर्नुभएको छ कि आफू त्यहाँ गएको हो, काम विशेषले गएको, यी पीडितको चाहिँ श्रीमानलाई बोलाउन गएको र चाहिँ नभएको अवस्थामा चाहिँ आफू फर्केर आएको भनेर चाहिँ उहाँले अदालतमा भन्नुभएको छ। त्यो भनिसकेपछि उहाँ आफ्नो तर्फबाट चाहिँ कसुरमा पूर्ण रूपमा इन्कारी भएको चाहिँ मैले पाएँ।
ओके, जस्तो त्यो किटानी जाहेरीमा चाहिँ एउटा कुरा भन्नुभयो होइन, र अदालतमा उहाँले अर्को कुरा भन्नुभयो।
हजुर,
उहाँले नै जो किटानी जाहेरी दिने हुनुहुन्थ्यो परिवर्तित पोखरा 112 उहाँले चाहिँ सम्मानित अदालतमा आएर आफ्नो बयान परिवर्तन गर्नुभयो, यसरी बुझौँ।
हजुर हजुर, त्यो हामीले अदालतमा आएर उहाँको बकपत्रलाई हेर्दाखेरि अथवा म स्वयं डिफेन्स लयर, यो प्रतिवादीको कानुन व्यवसायी भएको हैसियतले म सो बकपत्र गर्दाखेरि पनि बसेको थिएँ र मैले पनि जिरहको मैले क्रस क्वेसन गर्न पाउने मेरो कानुनी अधिकार भएको र पक्षको हितमा मैले चाहिँ बकपत्र गराउन पाउने मेरो कानुनी अधिकार पनि भएको कारणले मैले त्यो बकपत्रलाई हेर्दाखेरि उहाँको तर्फबाट उहाँलाई घटनाको विषयमा सोधपुछ गर्ने कार्य सरकारी वकिल कार्यालयबाट जिल्ला न्यायाधिवक्ताले गर्नुहुन्छ र गर्नुभएको थियो र चाहिँ मैले चाहिँ जिरह मात्रै गरेको थिएँ। उहाँले अदालतमा आएर बकपत्र गर्ने क्रममा त्यो जाहेरीमा उल्लेख गरे अनुसार चाहिँ उहाँले त्यस्तो मलाई जबरजस्ती करणीको उद्योग गर्नुभएको होइन। उहाँ चाहिँ मादक पदार्थ सेवन गरेर आउनुभएको रहेछ र चाहिँ ढोकामा चाहिँ आएर एकोहोरो बोलाइराख्नुभयो। मेरो श्रीमान घर हुनुहुन्न भन्दा पनि उहाँले चाहिँ छिटो निकाल्दे बोलाइदिए भनेर चाहिँ मलाई अलिक बढी दबाब दिएको कारणले नै मैले चाहिँ उहाँलाई चाहिँ आवेशमा आएर जाहेरी दिएको हुँ। वास्तवमा उहाँले जबरजस्ती गर्ने उद्योग गर्नुभएको होइन भनेर चाहिँ उहाँले अदालतमा आएर बकपत्र गरेको अवस्था हुँदाखेरि सो अवस्था समेतलाई र चाहिँ ती मौकामा कागज गर्नेहरू जो घटनालाई हामीले देखेका थियौँ, बुझेका थियौँ, हामीले यसरी थाहा पायौँ कि कुलबहादुर सुनारलाई चाहिँ जबरजस्ती गर्ने उद्योगमा सजाय हुनुपर्छ भनेर तत्कालीन मौकामा कागज गर्नेहरूले पनि अदालतमा आएर बकपत्र गर्ने क्रममा उहाँहरूले पनि प्रत्यक्षदर्शी साक्षी नभएको र उहाँले पनि त्यो जाहेरवाले नै भनेर चाहिँ थाहा पाएको कुराहरू चाहिँ उहाँले अदालतमा आएर बकपत्र गर्नुभयो। सोही कारणले गर्दाखेरि चाहिँ जाहेरवालाको पक्षमा अथवा वादी नेपाल सरकारको पक्षमा मुद्दा चाहिँ प्रमाण नपुग्ने अवस्था आयो र चाहिँ सम्मानित अदालतले चाहिँ फैसला गर्दाखेरि मेरो पक्ष भनौँ अथवा चाहिँ ती प्रतिवादी कुलबहादुर सुनारको पक्षमा चाहिँ फैसला चाहिँ आएको अवस्था हो।
2076 कार्तिक 4 गते भएको फैसला 78 असार 27 गते प्रहरीले पक्राउ गर्यो र सम्मानित अदालतमा पेश गर्यो र अदालतले सजाय त्यति बेला नै तोकेको थियो, त्यो अनुसार भुक्तान त गर्नु पर्यो होला नि।
हजुर, यो के हो भन्दाखेरि जतिखेर फैसला भयो, साक्षी प्रमाणहरू बुझेर चाहिँ मुद्दाको प्रक्रियाहरू पुरा भइसकेपछि सम्मानित अदालतबाट फैसला भयो। फैसला चाहिँ कुलबहादुर सुनारको पक्षमा अथवा चाहिँ वादी नेपाल सरकारको अभियोग दाबी नपुग्ने गरी प्रतिवादीको पक्षमा फैसला भइसकेपछि सो फैसला उप वादी नेपाल सरकारको तर्फबाट सरकारी वकिल चाहिँ उच्च अदालत पोखरामा चाहिँ पुनरावेदन गर्न जानुभएको पनि अवस्था थियो र उच्च अदालत पोखराबाट पनि उच्च अदालत पोखरामा जाँदाखेरि सरकारी वकिलले चाहिँ यी कुलबहादुर सुनारलाई सफाई दिएको मिलेन, यिनलाई चाहिँ अभियोग दाबी अनुसार सजाय हुनुपर्ने थियो, कास्की जिल्ला अदालतले चाहिँ सफाई दियो भनेर चाहिँ उहाँले चित्त नबुझाएर उच्च अदालत पोखरामा चाहिँ पुनरावेदन गर्न जानुभयो र त्यो पुनरावेदन गर्दाखेरि पनि त्यो उच्च अदालतले त्यो मिसिलहरू झिकाएर हेर्दाखेरि सुरु कास्की जिल्ला अदालतले गरेको फैसला मिलेको देखेर सुरु सदर गरिदियो। त्यसमा झझी नगरिकन अथवा झगडिया झिकाउने प्रतिवादीलाई जानकारी पनि नगराइकन त्यो मुद्दा चाहिँ सुरुमै सदर गरिदियो। यसको मतलब के देखिन्छ भन्दाखेरि सुरु कास्की जिल्ला अदालतले गरेको फैसला ठिक छ, न्यायिक छ भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। र यो पछिल्लो चरणमा आएर यी जाहेरवालीलाई चाहिँ प्रहरीले पक्राउ गरेर फेरि चाहिँ अब अदालतमा पुर्याएको कुरा पनि सुन्नमा आयो। मैले पनि त्यो सुने, थाहा पाएँ। त्यो कुरा के रह्यो भन्दाखेरि कास्की जिल्ला अदालतबाट फैसला हुँदाखेरि यो जाहेरवालीले चाहिँ आफूले जाहेरी दिँदाखेरि जसरी आफूलाई अन्याय भयो, मलाई जबरजस्ती करणी गर्ने उद्योग गरियो र सजाय हुनुपर्छ भनेर चाहिँ एउटा चाहिँ कुलबहादुर सुनारलाई चाहिँ जाहेरी दिनुभयो। सोही अनुसारले चाहिँ उहाँलाई पक्राउ गरियो, हिरासत राखियो र मुद्दाको पूर्वपक्षको सिलसिलामा उहाँ करिब 5-6 महिना जति चाहिँ कारागार बस्नुभयो, थुनामा बस्नुभयो। त्यो कारणले गर्दाखेरि हजुर,
जस्तो मैले यसमा जोडिहालेँ, कानुनले के भन्छ, जस्तो ती पुरुषलाई चाहिँ अब यतिका समय उनी निर्दोष हुँदाहुँदै पनि जेल जीवन बिताउनु पर्यो, अब उनले क्षतिपूर्तिको माग गरेर फेरि अगाडि बढ्न सक्ने सम्भावना कानुन त रहन्छ कि रहन्न?
अब यस्तो के छ भन्दाखेरि अब यो प्राय फौजदारी मुद्दाहरूमा चाहिँ अनुसन्धान गर्दाखेरि अथवा चाहिँ खास गरी यो महिलाहरूसँग महिला हिंसासँग जोडिएका मुद्दाहरूमा चाहिँ पुरुषहरू अधिकांश पीडित भएको हामीले देख्छौँ। यसको मतलब पुरुषले कुनै गल्ती नै नगर्ने भन्ने सन्दर्भ होइन कि एउटा महिलाहरूको चाहिँ उहाँहरूमा भर पर्ने कुराहरू धेरै हुन्छन्, जुन कि त्यसलाई मुद्दाको रूपमा लैजाने, बढाउने र चाहिँ एउटा निर्दोष मान्छेलाई पनि फसाउन सक्ने प्रबल सम्भावना चाहिँ हुन्छ र त्यो त्यस्तो हुने गरेको छ। र चाहिँ यो के छ भन्दाखेरि अब यी कुलबहादुर सुनारले अनाहकमा चाहिँ 6-7 महिना जेलमा बस्नुपर्ने, कारागारमा बस्नुपर्ने, उहाँको इज्जत प्रतिष्ठामा आँच आउने काम जुन भयो त्यो बापतमा कम्पन्सेसन, क्षतिपूर्ति चाहिँ उहाँले पाउनुपर्ने हो। तर के छ भने हाम्रो यो कानुनले चाहिँ त्यस्तो अवस्थामा अहिले नयाँ बनेको कानुनले त कसैको कारणले कसैको क्षति हुन्छ, मुद्दा मामला खेप्नुपर्छ, सजाय भोग्नुपर्छ भने त्यो क्षतिपूर्ति चाहिँ दिनुपर्छ, सम्बन्धित मान्छेबाट चाहिँ आरोपी पक्षबाट दिनुपर्छ भन्ने पनि छ। तर त्यसलाई प्र्याक्टिसमा आएर अहिले पनि व्यवहारत त त्यो प्रतिवादीले चाहिँ भिक्टिम भएको, जसलाई पीडक भनिएको छ ऊ आफै स्वयं पीडित भएको कुरा अदालतको फैसलाले प्रमाणित गरिसक्दाको अवस्थामा पनि त्यस्ता व्यक्तिहरूलाई चाहिँ क्षतिपूर्ति पाउने र दिने चाहिँ त्यो व्यवस्था चाहिँ कार्यान्वयनमा आएको छैन। र चाहिँ अब कुलबहादुर सुनारको हकमा कुरा गर्दाखेरि पनि उहाँले त्यो कुरालाई अब स्वीकार गरेर भन्नुभयो, स्वयं उहाँले भोलि न्याय खोजेको अवस्थामा उहाँले चाहिँ म अनाहकमा मलाई चाहिँ यसरी मैले जेल जीवन बिताउनु पर्यो, मलाई क्षतिपूर्ति चाहियो भनेर उहाँले खोजेको अवस्थामा बाटो चाहिँ बन्द छैन, त्यो उहाँले जान पाउने अधिकारहरू छन्।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। 2076 कार्तिक 4 गते भएको फैसलाको विषयमा तपाईँसँग अझै थप केही जानकारी लिने अवसर हामीले खोज्यौँ, दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि म धन्यवाद दिन चाहन्छु।
उनले लगाएको आरोप झुट थियो भनेर अदालतले फैसला गरिसके पछाडि उनी फरार लिस्टमा थिइन् र अन्ततः 27 गते प्रहरीले नियन्त्रणमा लियो। त्यस पछाडि सम्मानित अदालतमा पेश गर्यो र त्यति बेला भएको फैसला अनुसार उनी अहिले सजाय भोगिरहेका छन्। मसँग हुनुहुन्छ कास्की जिल्ला अदालतका सूचना अधिकारी निल पनेरू। सर नमस्ते, स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
2076 कार्तिक 4 गते यो केसमा फैसला भएको थियो।
यसको सन्दर्भमा के छ भने यो अदालतको अभिलेखबाट के देखिन्छ भने 2076 C1 0034 को एउटा मुद्दा देखिन्छ। त्यो मुद्दामा जो जाहेरवाली हुनुहुन्छ, जाहेरवालीलाई मुद्दाको फैसलामा सजाय भएको देखिन्छ। यो कस्तो भनेदेखि कानुनमा भएको विशेष व्यवस्था अनुसार जस्तो मुलुकी फौजदारी कार्यविधि संहिता 2074को 44को 2 बमोजिम यदि कसैले झुट्टा पोल उजुर गरेको अवस्थामा, बनावटी प्रमाण पेश गरेको अवस्थामा तजबिदी अधिकार जस्तो चाहिँ के भनिएको छ भनेदेखि 3 महिना कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सकिने व्यवस्था अनुसार यसमा सजाय भएको देखिन्छ।
के झुटो जाहेर दिनुभएको रहेछ उहाँले?
जाहेरी झुटो भन्दा पनि यो यसको अभिलेखबाट के देखिन्छ भने पहिला उहाँले चाहिँ किटानी जाहेरी दिनुभयो प्रतिवादीको विरुद्धमा, पछि जुन अनुसन्धानको क्रममा अथवा सुरुवातमा दिएको किटानी जाहेरी पछि उहाँले अदालतमा आएर त्यसलाई प्रमाणित गर्ने क्रममा उहाँले के गरिदिनु भयो भने होस्टाइल गरिदिनु भयो। होस्टाइल भनेको प्रतिकूल बकपत्र भन्छ क्या। पहिला आफूले भनेको कुरा तथ्य चाहिँ होइन, मैले गलत तरिकाबाट मैले त्यो तथ्य हुँदै होइन भन्ने हिसाबबाट उहाँले गरेको देखिन्छ र त्यो नै उहाँको कसुर हो। मतलब पहिला फैसला अनुसार के भएको छ भनेदेखि जबरजस्ती करणी उद्योग जस्तो गम्भीर फौजदारी विषयमा कोही व्यक्तिलाई बिना कारण दोषारोपण गर्न त मिल्दैन। त्यसले कस्तो भने सामाजिक व्यवस्था, सामाजिक नैतिकता यस्ता कुराहरूलाई पनि प्रभाव पार्न सक्छ। सो त्यही कुरालाई हेरेर सम्भवतः न्यायाधीश ज्यूले, मान्यज्यूले चाहिँ त्यो संहिताको 44 संहिताको कार्यविधि संहिताको दफा 44 को उपदफा 2 को क बमोजिम 1 महिना कैद चाहिँ गर्नुभएको देखिन्छ यसबाट।
ओके, जाहेरवालीको प्रतिकूल फैसला आउँदै गर्दा उनको पक्षमा त भएन नि त, उनलाई सजाय चाहिँ के भनिएको थियो फैसलामा?
भएन। फैसलामा भनिएको कुरा त के छ भने 1 महिनासम्म कैद हुन्छ भनेको छ। जस्तो के भनेको छ भनेदेखि अनुसन्धानमा उनले जुन अनुसन्धानमा भनौँ अथवा किटानी जाहेरीमा जो व्यक्तिलाई किटान गरिन् पछि उनले त्यही व्यक्तिलाई नै होइन भन्ने हिसाबबाट त्यो भइरहेको मतलब उनले दिएको चाहिँ जुन फ्याक्ट छ त्यो फ्याक्टलाई नै च्यालेन्ज गरेर प्रतिकूल बकपत्र भयो क्या। अनि त्यो ऊ व्यक्तिलाई चाहिँ प्रतिकूल बकपत्र गरेर ऊ व्यक्ति उप दाबी पनि अभियोग दाबी पनि खम्बिर हुन नसक्ने, तर त्यो अवस्थामा चाहिँ कानुनले दिएको अधिकार मैले अघि नै पनि हजुरहरूलाई निवेदन गरेँ, फौजदारी कार्यविधि संहिताको दफा 44 को 2 को क बमोजिम कानुनमा भएको प्रष्ट व्यवस्था यहाँ यो केही यसको चाहिँ यहाँ लेखिएको कुरा म तपाईँलाई सुनाउँ। झुट्टा कुरा लेखिदिने वा बनावटी बेहोराको बकपत्र गर्ने साक्षीलाई 3 महिनासम्म कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय गर्न सकिने भन्ने कुरा रहेको छ। त्यही अनुसार नै यो मुद्दामा जाहेरवाली परिवर्तित नाम पोखरा 112लाई सजाय भएको यो मुद्दाको मिसिलबाट देखिन्छ।
ओके, दर्शक महानुभावलाई अझै अलिकति जानकारी गराएँ। परिवर्तित नाम पोखरा 112, एक महिलाले पुरुषलाई जबरजस्ती करणी गरेको भनेर प्रहरीमा किटानी जाहेरी दिनुभयो। त्यस पछाडि प्रहरीले अनुसन्धान गर्यो र ती पुरुषले जेल सजाय पनि भोगे। अन्तत सम्मानित जिल्ला अदालत कास्कीले उनको प्रतिकूल फैसला गर्यो, अर्थात् पुरुषको पक्षमा फैसला गर्यो, किनकि उनले जबरजस्ती गरेका थिएनन् र बकपत्रमा ती महिलाले फेरि के भनिन् त भन्दा होइन भनिसके पछाडि सबक सिकाउन भन्दै सम्मानित जिल्ला अदालत कास्कीले उनलाई नै फैसला 1 महिना जेल सजाय सुनायो। त्यही विषयमा हामीले यहाँ जानकारी लिइरहेका छौँ।
कानुन दुवैलाई हेरेर न्याय निरूपण गरिने विषय हो। जहाँसम्म यो अभिलेखबाट देखिएको यो मिसिलको सन्दर्भमा तपाईँले कुराकानी गरिरहनु भएको छ, महिलालाई सजाय गरियो पुरुषलाई सफाइ गरियो, विषय महिला पुरुषको होइन, विषय कानुन र तथ्यको। यो फैसलाबाट के देखिन्छ भने जो जाहेरवाली हुनुहुन्थ्यो उहाँले किटानी जाहेरीमा एउटा तथ्य उल्लेख गर्नुभयो। त्यो मैले पहिला त झुट्टा किटानी गरेको थिएँ नि त, मैले त त्यो साँचो होइन, त्यसलाई दुःख दिनलाई गरे हो भनी जस्तो भाव रहने गरी पछि फेरि अदालतले प्रमाण बुझ्ने क्रममा भएको बकपत्रमा मतलब त्यो किसिमको बकपत्र उहाँले गरिदिइसकेपछि त अनाहकमा त्यो व्यक्तिले दुःख पाउने अवस्था पनि त रह्यो नि।
त्यही त, उहाँले त झुटको खेती गर्नुभयो नि त, यो त सत्य भयो नि त।
त्यो फैसलाको मूल आशय ती शब्दहरू उहाँले झुटको खेती गर्नुभयो, झुटो आरोप लगाउनु भयो भन्ने कुरालाई कानुनी भाषामा उल्लेख भएको नै छ। तपाईँलाई अघि पनि मैले अनुरोध गरेँ कि यो प्रतिकूल बकपत्र भन्छ, होस्टाइल उहाँले बकपत्र गर्नुभयो, त्यो हिसाबमा नै ले उहाँलाई कारवाही भएको देखिन्छ।
हुन्छ, व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। अत्यन्तै संवेदनशील मुद्दा, जजको जस्तो मुद्दामा सम्मानित अदालतले जुन फैसला गर्यो, फैसलाको विषयमा हामीलाई यो महत्त्वपूर्ण समय दिएर कुराकानी गरिदिनु भएकोमा यहाँलाई धन्यवाद।
Thank you, thank you, thank you. धन्यवाद। यस्तै गरी जस्तो तपाईँले यो मात्रै एउटा मुद्दामा जो जाहेरवालीलाई सजाय भएको छ, यो कस्तो भनेदेखि कास्की जिल्ला लगायत अरू जिल्लाहरूबाट पनि जाहेरवालाले मतलब होस्टाइल बकपत्र लगायतको चाहिँ झुटो पोल उजुर गरे बापत चाहिँ मतलब सजाय हुने जुन 44को व्यवस्था बमोजिम अरू जिल्लाबाट पनि कारबाही भएको मैले चाहिँ पाएको छु, सुनेको छु। तपाईँले पनि त्यसमा अलिकति
सम्भवतः कास्की जिल्लामा चाहिँ यो पहिलो नै होला।
मलाई जहाँसम्म जानकारी छ र साथीहरूले बताउनु भएको छ, यो पहिलो नै भन्ने लाग्छ मलाई।
दर्शक महानुभाव, जिल्ला अदालत कास्कीले 2076 साल कार्तिक 4 गते गरेको फैसलाको कार्यान्वयन भएको छ। अर्थात् फरार लिस्टमा रहेकी नाम परिवर्तित पोखरा 112 ती महिलालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय कास्कीले सम्मानित अदालतमा पेश गर्यो र जति बेला फैसला भएको थियो 2076 साल कार्तिक 4 गते सो फैसला बमोजिम उनलाई कानुनी कटघरामा उभ्याएको छ। दर्शक महानुभाव, एक महिलाले एक पुरुषलाई मलाई जबरजस्ती करणी गर्न खोज्यो भनेर किटानी जाहेरी दिइसके पछाडि प्रहरीले अनुसन्धान गर्यो र सम्मानित अदालतमा उनलाई पेश गर्यो। अन्तत त्यो झुट थियो भनेर सम्मानित अदालतले फैसला गरिसकेको छ। क्यामेरामा साथ दिनुभयो सन्तोषलाई धन्यवाद, त्यसै गरी धन्यवाद अन्जन भाइ र अनिल भाइ। अनि यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई साथ, सपोर्ट र सहयात्रा गरिदिनु हुने तपाईँ सबैलाई सधैँभरि सकारात्मक सोच्नुहोस्, मभित्र हामी खोज्नुहोस् र हरेक पलमा म केही गर्न सक्छु भनेर अगाडि बढ्यो भने सम्भव छ परिवर्तन। जे छ प्रतिक्रिया, तपाईँको रचनात्मक प्रतिक्रियाको अपेक्षासहित आजको कार्यक्रमलाई यहीँनिर बिट मार्छु र तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।
नमस्कार।